नमस्कार साथीहरू, यो बालकृष्ण सम र उनको स्वर्ग र देवता भन्ने यो कविता, यो पिएड दोस्रो वर्षको कविता काव्य, नेपाली कविता_काव्य भन्नेमा चाहिँ समावेश गरिएको छ। यो पनि जान्नै पर्ने हुन्छ। सर्वप्रथम बालकृष्ण समको छोटो परिचय हामी दिन गइरहेका छौँ, ध्यान दिएर सुन्नुहोला। भोलि परीक्षामा कुनै एउटा न एउटा कविताको त विवेचना गर्न आइहाल्छ र त्यसको लागि तपाईँहरू तयार रहनुहोला है त। बालकृष्ण समको जन्म चाहिँ 1959 साल माघ 24 गते काठमाडौँको ज्ञानेश्वर भन्ने ठाउँमा भयो है। उनी चाहिँ राणाकालको चाहिँ राणाको छोरा भएको कारणले उनी चाहिँ एउटा सम्भ्रान्त राणा कुलमा जन्मेको भएको कारणले उनको बाल्यकाल त सुखद नै बित्यो। उनी जनरल शमशेर जङ्गबहादुर राणाका र केटी राज्यलक्ष्मीका पुत्र हुन्। उनले आइएससीसम्मको अध्ययन गरे। कलेज पढ्दा पढ्दै उनी चाहिँ कप्तान पनि भए। कप्तान भइसकेपछि उनको औपचारिक पढाइ चाहिँ रोकियो। त्यसपछि उनी अब स्वाध्ययन गर्न थाले। अनि राणा कुलमा जन्मे पनि राणाको जो अत्याचार अन्यायहरू थियो त्यसको उनी विरुद्धमा जहिले पनि उत्रन्थे र त्यसै कारण चाहिँ 7 सालको जो क्रान्ति भएको थियो त्यसमा उनले एकदम ठुलो योगदान दिएका थिए। उनी पनि खुलेरै लागेका थिए र उनलाई थुनामा पनि राखिएको थियो र त्यही कुराले उनलाई चोट पुर्याएको भएर विरुद्धमा बोल्दाखेरि पनि उनलाई चाहिँ त्यसरी थुनामा राखिएको कारणले उनले यो शमशेर भन्ने पदलाई चाहिँ हटाइसकेर बालकृष्ण सम राखेका हुन्। उनी एउटा शिक्षक पनि भए। त्यसै गरी नेपाल भाषा प्रकाशन समितिका अध्यक्ष भए, रेडियो नेपालका निर्देशक रहे, गोरखापत्रका सम्पादक रहे, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य तथा उपकुलपति भए र त्यसै गरी राज्यसभा स्थायी समितिका सदस्य भए। उनले नेपाल राष्ट्र र नेपाली जनताका लागि भाषा साहित्यको ठुलो सेवा गरे उनले है त। उनी चाहिँ एउटा नाटककार का रूपमा पनि उनी परिचित छन् र कवि पनि हुन् उनी। त्यसैले उनलाई एउटा बहुप्रतिभाको धनी पनि भनेर भनिन्छ। उनले 1946 सालमा मुटुको व्यथा नामक पद्य नाटक लेखेर उनी पहिलो पटक आफ्नो कृति प्रकाशन गरे। त्यसै गरी उनको फुटकर कविता चाहिँ 1991 सालदेखि उनको बल्ल प्रकाशनमा आउन थाल्यो, जुन कविता शारदा पत्रिकामा छापिएको थियो। स्वागत र मनपर्ने बेला शीर्षकका कविता नै उनका प्रकाशित पहिलो कविता हो। नाटकमा मुटुको व्यथा र कवितामा स्वागत एउटा र अर्को मनपर्ने मर्ने बेला भन्ने चाहिँ अर्को दुईवटा शारदा पत्रिकामा एकैपटक छापिएको थियो। र उनको चाहिँ बालकृष्ण समका कविता 2038मा चाहिँ यिनका सबै कविताहरू सङ्ग्रहित छन्। त्यसै गरी आगो र पानी भन्ने चाहिँ उनको खण्डकाव्य हो भने चिसो चुलो भन्ने उनको महाकाव्य रहेको छ। र यही चिसो चुलोसँग सम्बन्धित रहेर मोदनाथ प्रसिद्धले पनि मानव महाकाव्य पनि लेखेका छन्। उनी चाहिँ जुन नेपाली आधुनिक जुन लेखन शैली छ कविताको परिष्कारवादी धारा, त्यसको अवधिका पछाडितिर देखा परेका त हुन् उनले, तर पनि निकै राम्रा परिष्कारवादी कविताहरू उनले लेखिसकेका छन्। सुरुमा उनी आध्यात्मिक विचारधाराका कविताहरूको रचना गर्थे भनेपछि फेरि उनी भौतिकवादी विचारधाराका कविताहरूको रचना गर्न प्रवृत्त भए। त्यस पश्चात भौतिकवाद विचारलाई व्यक्त गरेर पनि निकै गहकिला कविताहरूको संरचना गरेको उनले देखिन्छ। त्यसै गरी उनका मुख्य विषयवस्तु भनेको दर्शन नै हुने गरेको पाइन्छ। कवितामा भेटिने दर्शन प्राचीन हिन्दू दर्शन नै हुने गरेको पाइन्छ र उनका कवितामा भेटिने दर्शनमा प्राचीन हिन्दू दर्शन र अध्यात्मवाद, बौद्ध दर्शन, चार्ल्स डार्विनको विकासवाद, मार्क्सको द्वन्द्वात्मक भौतिकवाद, गान्धीवाद आदिको गहिरो प्रभाव गरेको पाइन्छ। यी यिनका प्रवृत्तिगत थोरै विशेषताहरू रहे र उनको निधन चाहिँ 2038 साल साउन 6 गते पशुपतिको आर्यघाटमा भएको थियो। अब भने लामो भइसक्यो भिडियो, स्वर्ग र देवता कविताको विवेचना गरौँ। यो स्वर्ग र देवता भन्नाले स्वर्ग र देवता कवि बालकृष्ण समले रचना गरेको एक चर्चित कविता हो। यो कविता सर्वप्रथम 2004 सालमा शारदा पत्रिकामा छापिएको थियो। पहिला चाहिँ लेख कविताहरू चाहिँ पत्रिकामा छाप्ने चलन थियो है। अब अनि यस कवितामा कविले सूर्यलाई बाबु र पृथ्वीलाई आमाका बीचमा आमालाई मानेर एउटा चाहिँ यो पात्र बिम्बको प्रयोग गरेर उनले चाहिँ बिचमा चाहिँ आफ्ना चकचके सन्तान मतलब मानिसहरूका अतीत, वर्तमान र भविष्यबारे संवाद वा वार्तालाप गरे धरतीलाई स्वर्ग र मानिसलाई देवता, धरतीलाई स्वर्ग मान्नेहरू र मानिसलाई देवताको रूपमा परिकल्पना गरेका छन्। यहाँनिर नझुक्ने होला, धरती र पृथ्वी पर्यायवाची शब्द भए तापनि यहाँ पृथ्वीलाई आमा भनिएको छ, धरतीलाई स्वर्ग भनिएको छ है। र अनि यहाँ चाहिँ मानिसलाई चाहिँ देवताको रूपमा परिकल्पना गरिएको छ, बाबु चाहिँ सूर्य। ल, अनि यस कवितामा कविले मूलत उदार मानवतावादी विचार व्यक्त गरेका छन्। यस कवितामा कविले सूर्य र पृथ्वीलाई पतिपत्नीका रूपमा उभ्याई तिनीहरूका कुराकानीका माध्यमबाट मानिसको स्वभाव एवं चरित्रका बारेमा राम्ररी प्रकाश पारेका छन्। विद्यार्थी, अब यसको उठान कसरी गरिएको छ भन्दा, अब पृथ्वीले आँसु झारेर रोइरहेको देखेपछि त्यसरी किन रोएको भनेर सूर्यले सोधेको प्रसङ्गबाट यो चाहिँ वर्णन गरी यस कविताको उठान गरिएको छ। सूर्यले रुनुको कारण सोधेपछि पृथ्वीले आफ्ना सन्तानहरू यानि कि मानिसहरू यसको स्वभावको वर्णन गरेर बताएकी छिन्। सन्तानले आमाको दुध पिउन छोडी आफ्नै सहोदरको रगत चुस्न थालेको पृथ्वीले चिन्ता प्रकट गरेकी छन्। एउटा बालक लासलाई एकातिर छातीमा टाँस्न र अर्को बालकलाई दुध चुसाउन आफू सन्तानको झगडा गरेको, पैसाका लागि लुछाचुँडी एवं खोसाखोस गरेको, हात हालहाल गरेको अनि पैसाकै लागि रक्तपातपूर्ण खेल खेलेको भन्ने गुनासो पनि पृथ्वीको सूर्यसँग गरेकी छिन्। यहाँ कविले पृथ्वीको संवादका माध्यमबाट मानिस आफ्नो स्वार्थ सिद्धिका लागि रक्तपातपूर्ण खेल तथा युद्धमा होमिने गरेको कुरा बताएका छन्। मन्दिर, मस्जिद, गिर्जा भन्दै अर्थात् धर्मका नाममा समेत मानिसहरूले झगडा गरेको कुरा पनि यसमा बताइएको छ। काटाकाट र मारामार गर्दै आफ्नो सन्तान मानिसलाई सम्झाउन आफू असमर्थ रहेको कुरा पनि पृथ्वीले सूर्यलाई लाउन्जेल मात्र संसारमा शान्ति हुने गरेको वास्तविकताको उद्घाटन गरिएको छ। एकातर्फ पृथ्वीका कुरा सुनेपछि सूर्यले अहिले बाल्यकालमा मानिसहरूको त्यस्तो चकचके स्वभाव भए पनि पछि हुर्केर यिनीहरू शान्तिपूर्ण बस्लान् भन्ने आश्वासन पृथ्वीलाई दिएका छन्। सधैँ झगडा गरेर नहुने भएकाले एक दिन मानिसहरू अवश्य नै सप्रनेछन् भन्ने आशावादी दृष्टिकोण पनि यसमा व्यक्त गरिएको छ। राम, कृष्ण, अशोक, बुद्ध, गान्धी, इसाई, सेक्सपियर, मार्क्स, आइन्स्टाइन, नाइटिङ्गेल आदि जस्ता बाबुआ आमा बुवाको नाम राख्ने छोराछोरी जन्मिएको स्मरण गराउँदै सूर्यले एक दिन धरती स्वर्ग बन्ने र यसमा मानिस देवता बन्ने कुरालाई जोडतोडका साथ व्यक्त गरेका छन्। त्यसैले यो स्वर्ग र देवता भन्ने चाहिँ यो कविताको शीर्षक रहेको हो। यहाँ कविले झगडा, हिंसा, युद्ध आदिलाई त्यागेर सबै मानिसले धरतीलाई स्वर्ग बनाउनु पर्दछ र यहाँ सबै मानिसहरूले भयमुक्त भई बाँच्न पाउनु पर्दछ भन्ने आशय प्रकट गरी उच्च मानवतावादी विचार पनि व्यक्त गरेका छन्। यति प्रस्तुत कवितामा जम्मा जम्मी 10 अनुच्छेद अर्थात् श्लोकमा संरचित लामो आकारको फुटकर कविताका रूपमा देखा पर्छ। यो गद्य कविताका रूपमा देखिन्छ, अर्थात् यो कविता गद्य विधाको स्वतन्त्र लय वा मुक्त छन्दमा रचिएको छ। मुक्त छन्दमा रचिएको यस भए पनि गद्य सङ्गतिका कारण यो कविता निकै मिठासपूर्ण रहेको छ। यस कविताले समको उत्कृष्ट गद्यकारिताको झल्को दिएको छ। कतै कतै अन्त्यानुप्रास पनि मिलेकाले यो कविता श्रुति मधुर पनि बनेको छ। भौतिक आध्यात्मिक चिन्तनमा आधारित मानवतावादी चिन्तनलाई व्यक्त गर्नका लागि शास्त्र र विज्ञान दुवै स्रोतबाट उत्प्रेरणा लिई विषयवस्तुलाई सूक्ष्म आख्यानमा ढालेर कविता रचना गरी कविको उत्कृष्ट रचना कौशल पनि यसमा झल्किएको छ।
भाषाशैलीमा बौद्धिकताको गहिरो छाप परेका कारण साधारण पाठकका लागि भने यो कविता त्यति बोधगम्य छैन। पृथ्वीको मानवीयकरण गरी सिङ्गो कविताभर विस्तारित रूपक मालाका आलङ्कारिक सजधजले गर्दा यो चाहिँ समको उच्च कोटिको बौद्धिक कविता बन्न पुगेको छ। यहाँहरूले पक्कै पनि सुन्नुभयो, मनन गर्नुभयो, यसै अनुरूप यहाँहरूले व्याख्या गरिदिनु होला। परीक्षामा अवश्य पनि सफल हुनुहुनेछ। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यहाँले च्यानल सब्सक्राइब गर्नुभयो, कमेन्ट गर्नुभयो, प्रतिक्रिया दिनुभयो भने नयाँ भिडियोको लागि मलाई हौसला मिल्नेछ। धन्यवाद, नमस्कार। नयाँ भिडियोमा छिटै भेटौँला।